Otish.com. Learn anywhere, anytime.
Angle change हुँदाखेरि मल्टिप्लिकेसन कसरी चेन्ज हुन्छ, डट प्रोडक्ट कसरी चेन्ज हुन्छ, यो हामीले यहाँ हेऱ्यौँ। 0 डिग्रीमा एबी, 90 डिग्रीमा 0 र 180 डिग्रीमा माइनस एबी भनेर छ। अब 4मा सम्झिनु पर्यो। अब आइजेके हामीले सम्झेको छौँ, आइजेएनके कहाँ थियो? Unit vector. अब यहाँ हेरौँ 4मा X axis, Y axis and Z axis. X एक्सिसतिर कति? I cap, Y एक्सिसतिर कति? जे क्याप र जेड एक्सिसतिर कति? K cap. I cap, J cap and K cap. हामीले के भनेको थियो फेरि अर्को? आई र जे को एङ्गल 90, जे र के को एङ्गल 90, के र आई को एङ्गल पनि कति त 90। तर I I 0, J J 0 र के के कति थियो त 0। ल त्यसो भए ल what is I dot I? I dot I कति हुन्छ त? अब यहाँ सम्झ्यौँ ए डट बी कति हुन्छ अरे? एबी कस थीटा, हामीले अघि पढेको। भनेपछि A dot B AB cos theta हुन्छ भने I dot I भनेको I dot I magnitude of I कति हो? 1, किनभने आई भनेको त युनिट भ्याक्टर हो, युनिट भ्याक्टरको म्याग्निच्युड कति हुन्छ? 1 हुन्छ। भनेपछि आई को म्याग्निच्युड कति? 1। अब यहाँ बी को म्याग्निच्युड बी लेखिन्छ नि त, त्यस्तै यो I cap अर्कोको म्याग्निच्युड कति? 1 कस 1 1 कस, दुईटाको एङ्गल कति डिग्री हो? 0 डिग्री, किनभने आई जतातिर छ अर्को आई पनि त्यतैतिर हुन्छ। भनेपछि दुइटै आई एउटै डिरेक्सनमा छ भने यो भनेको कति डिग्री भयो त? 0 डिग्री, प्यारलल भयो। भनेपछि 1 into 1 is 1, cos 0 भनेको भने कति त? 1, 1 1 भनेको कति भयो त? 1। That means I dot I कति आउने रहेछ? 1। जे डट जे पनि त्यसो भए कति हुन्छ? 1। र के डट के पनि कति हुन्छ त? 1 हुन्छ। I dot I is 1, J dot J is 1 and K dot K is also 1. But अब I dot J हेरौँ, I A dot B कति? AB cos theta. त्यसो भए I dot J कति? I को म्याग्निच्युड कति? 1। J को म्याग्निच्युड पनि कति? 1। Cos I र J को एङ्गल कति डिग्री त? 90 डिग्री। Cos 90 भनेको त 0, भनेपछि I dot J कति आउने रहेछ त? 0। I dot J गर्यो भने 0 आउँछ, तर I dot I कति हुन्छ त? 1। That means different. आईले जेलाई, जेले केलाई, केले आईलाई मल्टिप्लाई गर्दा डट प्रोडक्ट निकालियो भने सधैँ कति आउँछ त? 0। भनेपछि I dot J 0, J dot K यो पनि एङ्गल 90 डिग्री 0, र के डट I यो पनि एङ्गल कति डिग्री त? 90 डिग्री, यो पनि कति त? 0। त्यसैले आईले आईलाई, जेले जेलाई र केले केलाई मल्टिप्लाई गर्दा 1 1 1 आउँछ भने आईले जेलाई, जेले केलाई, केले आईलाई मल्टिप्लाई गर्दा कति आउने रहेछ त? 0 आउने रहेछ। यो सम्झिनु पर्यो। सेम नेचरको मल्टिप्लाई गर्दा 1 आउँछ भने डिफ्रेन्ट नेचरको मल्टिप्लाई गर्दा कति आउने रहेछ त? 0 आउने रहेछ। यो स्पेसल केसेस यो सम्झिनु पर्यो। ल फोर्थमा यो सम्झ्यौँ भने फिफ्थमा एउटा मल्टिप्लिकेसन गरेर हेरौँ। फिफ्थमा special cases point to remember फिफ्थमा। ल सपोज हामीसँग एउटा ए भ्याक्टर भन्ने छ, कति छ अरे भन्दाखेरि 2i cap plus 3j cap plus 5k cap, र बी भ्याक्टर भन्ने छ अरे I cap minus j cap plus k cap. अब क्वेसनले सोध्यो what is A dot B, A dot B multiply गर्दा कति आउँछ भन्यो, ए डट बी कति हुन्छ भन्यो। ल ए को ठाउँमा कति छ? 2i cap plus 3j cap plus 5k cap dot B को ठाउँमा कति छ? I cap minus j cap plus k cap, I cap minus j cap plus k cap. अब के गर्ने? मल्टिप्लिकेसन गर्ने हामीलाई थाहा छ। हामी के गर्छौँ भन्दाखेरि यो पहिला 2i ले, यहाँ ध्यान दिउँ थोरै मल्टिप्लिकेसन गर्ने प्रोसेस, यो पहिला 2i ले यसले के गर्छौँ? यो आई लाई मल्टिप्लाई गर्छौँ, त्यो पछाडि जे लाई मल्टिप्लाई गर्छौँ, त्यो पछाडि के लाई मल्टिप्लाई गर्छौँ। यहाँनिर मल्टिप्लाई गर्ने प्रोसेस, यो अगाडिकोले यो तिनवटालाई मल्टिप्लाई गर्छौँ। तर जब आईले आईलाई मल्टिप्लाई गर्छ, I dot I कति अरे? 1। आईले आईलाई मल्टिप्लाई गर्दा रिजल्ट आउँछ, तर आईले जेलाई र आईले केलाई मल्टिप्लाई गर्दा त I dot J 0, I dot K पनि त 0 भनेर पढेको छौँ। त्यसैले यसले यो दुईटालाई मल्टिप्लाई गर्दा कति आउँछ त? 0 आउँछ।
भनेपछि मल्टिप्लाई यो 0 निकालिरहनु परेन, त्यसैले के गर्ने त भन्दाखेरि आईले आईलाई मल्टिप्लाई मात्रै गरौँ। यहाँ आईको अगाडि कति छ? 2, यहाँ आईको अगाडि कति छ? 1। 2 इन्टु 1 is कति? 2। I dot I is कति त? 1। I dot I कति? 1। अब यसले यसलाई र यसले यसलाई मल्टिप्लाई गर्दा 0 आउँछ, त्यो लेखिरहनु परेन। अच्छा, अब जे को काम आयो, हेरौँ जेले यो आईलाई पनि मल्टिप्लाई गर्नु पर्यो, जेलाई पनि मल्टिप्लाई गर्नु पर्यो र केलाई पनि मल्टिप्लाई गर्नु पर्यो। तर जेले आईलाई र जेले केलाई मल्टिप्लाई गर्दा कति आउँछ त? 0। भनेपछि यहाँ जेले जेलाई मात्रै मल्टिप्लाई गरौँ, अरूलाई मल्टिप्लाई नगरौँ, किनभने यो 0 किन निकालिरहने त। भनेपछि अब अरूलाई मल्टिप्लाई नगर्दाखेरि plus minus minus 3 into 1 is 3 भयो। अब केले केलाई मल्टिप्लाई गरौँ भनेपछि plus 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 5 into 1 is 5 भयो। भनेपछि यो 2 भयो, 2 5 प्लस 2 कति भयो? 7, 7 माइनस 3 कति भयो त? 4। भनेपछि यो दुईटा मल्टिप्लाई गर्दा कति हुने रहेछ त? 4 युनिट्स हुने रहेछ। भनेपछि अब के रहेछ यहाँ के बुझ्नु पर्यो भन्दाखेरि कुनै पनि दुईटाको डट प्रोडक्ट निकाल्नु छ भने आईले आईलाई मल्टिप्लाई गरौँ, जेले जेलाई मल्टिप्लाई गरौँ र केले केलाई मात्रै मल्टिप्लाई गरौँ, अरू मल्टिप्लाई गरिरहनु पर्दैन रहेछ भनेर सम्झिनु पर्यो। त्यसैले यसलाई सर्टकटमा सर्ट फर्मुला हामीले कसरी भन्न सकिन्छ, कसरी लेख्न सकिन्छ भन्दाखेरि फिफ्थमा सम्झिनु पर्यो ए भ्याक्टर भनेको AX I cap plus AY J cap plus AZ K cap छ अरे। बी भ्याक्टर भनेको BX I cap plus BY J cap plus BZ K cap छ भने what is A vector dot B vector भन्यो भने आईले आईलाई मात्रै मल्टिप्लाई गर्ने, दुईटा कति भयो? AX BX plus plus plus, यहाँ माइनस छ भने प्लस माइनस माइनस, दुइटै माइनस छ भने माइनस माइनस प्लस, यो जेले जेलाई मात्रै मल्टिप्लाई गरौँ कति भयो? AY AY BY plus plus plus, अब केले केलाई मल्टिप्लाई गरौँ कति भयो? AZ BZ। भनेपछि आईले आईलाई, जेले जेलाई र केले केलाई मल्टिप्लाई गर्न सकिन्छ। यस्तो मल्टिप्लिकेसन भनेको डट प्रोडक्ट भयो। डट प्रोडक्टको एउटा बेस्ट एक्जाम्पल भनेको, डट प्रोडक्टको बेस्ट एक्जाम्पल भनेको वर्क डन भयो। यो सम्झ्यौँ है, डट प्रोडक्टको बेस्ट एक्जाम्पल भनेको वर्क डन। डब्लु भनेको कति हुन्छ? F vector dot D vector. Force F भनेको फोर्स भ्याक्टर, डी भनेको डिस्प्लेसमेन्ट भ्याक्टर। हेर्नु त दुईटै डिस्प्लेसमेन्ट र फोर्स भ्याक्टर हो। भ्याक्टरलाई डट गर्दाखेरि के आयो त? यो वर्क डन भनेको कुन क्वान्टिटी हो? स्क्यालर क्वान्टिटी आयो। त्यही भएर यहाँ के राखियो त? डट प्रोडक्ट राखियो। त्यसैले डट प्रोडक्टको बेस्ट एक्जाम्पल भनेको के रहेछ त? वर्क डन रहेछ भनेर सम्झिने। यस्तो टाइपको प्रोडक्टलाई हामी भ्याक्टरको स्क्यालर मल्टिप्लिकेसन भन्छौँ अर डट प्रोडक्ट भन्छौँ। अब नेक्स्ट प्रोडक्ट छ भ्याक्टरको स्क्यालर प्रोडक्ट पछाडि second product is vector product of vectors. यसलाई सर्टकटमा के भनिन्छ? Cross product. अघिको डट प्रोडक्ट भने जस्तै यसलाई के भनिन्छ अरे त? क्रस प्रोडक्ट भनिन्छ। अब यहाँ हेरौँ, अघि के भनेको थियो भन्दाखेरि ए क्रस बी राख्दाखेरि एन्सर चाहिँ के आउँछ अरे त? भ्याक्टर क्वान्टिटी आउँछ अरे। भने यहाँ सम्झिनु पर्यो, product of two vectors is a vector quantity. दुईटा भ्याक्टरको प्रोडक्ट के आउँछ त? भ्याक्टर क्वान्टिटी आउँछ। अब यसको फर्मुला अघि A dot B AB cos theta भए जस्तै यहाँ ए क्रस बी चाहिँ कति आउँछ भन्दाखेरि अघि कस थियो, अब के आउँछ त? Sine theta. अघि कस थियो, अब के आयो त? Sine theta. अब यहाँ हेरौँ, अघि हामीले भन्यौँ भ्याक्टर क्वान्टिटी आउँछ है भनेको छ, त्यसैले भ्याक्टर क्वान्टिटी प्रोड्युस गर्नलाई डिरेक्सन दिनको लागि एउटा युनिट भ्याक्टर थपिन्छ, एबी साइन थिटा र इन्टु एन क्याप। भनेपछि ए क्रस बी को रिजल्ट चाहिँ यो भयो। अघि A dot B AB cos theta थियो भने अब A cross B AB sine theta n cap भयो। यहाँ किन एन क्याप थपियो त भन्दाखेरि भ्याक्टर बनाउनु छ नि त, हामीले भ्याक्टर क्वान्टिटी प्रोड्युस गर्नु छ, त्यसलाई डिरेक्सन दिनको लागि चाहिँ यो थपियो। यहाँ एबी साइन थिटा भनेको यो अगाडिको एबी साइन थिटाले के दिन्छ? म्याग्निच्युड, र एन क्यापले चाहिँ के दिन्छ त?
डिरेक्सन। र यो दुईटै म्याग्निच्युड र डिरेक्सन दुवै गर्यो भने चाहिँ के भयो त? Vector quantity. यसरी भेक्टर क्वान्टिटी प्रोड्युस भयो। ए क्रस बी भनेको AB sine theta into n cap हुने रहेछ। एबी साइन थिटाले म्याग्निच्युड मात्रै दियो, किनभने यो म्याग्निच्युड, यो दुईटै म्याग्निच्युड भयो, साइन थिटाको पनि डिरेक्सन हुँदैन र एन क्यापले चाहिँ डिरेक्सन दिन्छ। एज अ होल यो चाहिँ के भयो त? भेक्टर क्वान्टिटी यसरी प्रोड्युस हुने रहेछ। अब यहाँ के हो त? वेयर थिटा भनेको angle between vector A and vector B भयो। यहाँ अघिको जस्तै अघि पनि थिटा भेक्टर ए र भेक्टर बी को एंगल थियो। भेक्टर ए र भेक्टर बी को एंगल के रहेछ त? थिटा रहेछ। ए भनेको म्याग्निच्युड अफ भेक्टर ए, अघिको जस्तै भयो यो। बी भनेको magnitude of vector B, magnitude of vector B. र यहाँ एउटा नयाँ टर्म आयो एन क्याप चाहिँ। एन क्याप भनेको युनिट भेक्टर, यसले के दिन्छ? डिरेक्सन दिन्छ। युनिट भेक्टर हो। कता हुन्छ त्यसको डिरेक्सन भन्दाखेरि perpendicular to plane containing vector A and vector B. Direction perpendicular to plane containing vector A and vector B. A र बी कन्टेन गर्ने प्लेनको चाहिँ के हुन्छ त? पर्पेन्डिकुलर हुन्छ। अब के हो त यो मैले भनेको, कस्तो हो त पर्पेन्डिकुलर भन्दाखेरि सपोज यहाँ हेरौँ एउटा, ल सपोज यो ए भेक्टर छ, यो बी भेक्टर छ र यो दुईटाको एंगल कति छ? थिटा। अब एन क्याप चाहिँ यो भयो, यो चाहिँ के हो त? N cap. ए सँग पनि पर्पेन्डिकुलर हुन्छ, बी सँग पनि के हुन्छ त? पर्पेन्डिकुलर हुन्छ। भनेपछि ए र बी लाई क्रस प्रोडक्ट गर्दाखेरि भेक्टर आउनु पर्यो र त्यो भेक्टरको डिरेक्सन चाहिँ कता हुन्छ भन्दाखेरि ए र बी दुवैसँग पर्पेन्डिकुलर भएर चाहिँ माथि जान्छ। एउटा सिम्पल एक्जाम्पल यहाँ ध्यान दिउँ है। जस्तो यो बोर्डमा, यो व्हाइट बोर्डमा यो एक्स एक्सिस हो, यो वाइ एक्सिस हो भने चाहिँ, यो एक्स एक्सिस हो, यो वाइ एक्सिस हो भने चाहिँ यो दुईटासँग पर्पेन्डिकुलर भनेको यो मार्कर हामीले ध्यान दिन सकिन्छ। यो मार्कर बाहिर निक्लेको छ नि, यो एक्सतिर पनि पर्पेन्डिकुलर छ, वाइतिर पनि पर्पेन्डिकुलर छ। भनेपछि यो मार्कर चाहिँ के हो त? एन क्याप हो। दुवैसँग पर्पेन्डिकुलरले चाहिँ प्रोड्युस हुन्छ भनेर सम्झिने। A cross B is AB sine theta n cap. अघि सम्झ्यौँ एबी साइन थिटा, अघि कस थिटा थियो, अहिले के आयो त? Sine theta. भनेपछि यो प्रोडक्ट पनि केमा डिपेन्ड गर्यो त? एङ्गलमा डिपेन्ड गर्यो है त। अब एङ्गल चेन्ज हुँदा प्रोडक्ट कसरी चेन्ज हुन्छ त्यो अब हामी यहाँ हेर्छौँ। स्पेसल केसेस, यसको पनि ध्यान दिउँ। स्पेसल केसेस यसको ध्यान दिउँ। फर्स्टमा if two vectors are parallel, parallel भनेको थिटा कति डिग्री? 0 डिग्री। ल कति भयो? ए क्रस बी भनेको AB sine theta, sine theta ठाउँमा 0, एन क्याप त छँदैछ, साइन 0 is 0, भनेपछि यो कति आयो त? 0 आयो। भनेपछि यहाँ ए क्रस बी कति आउँछ त भन्दाखेरि 0। प्यारलल छ भने दुईटाको क्रस प्रोडक्ट कति आउने रहेछ त? 0 आउने रहेछ। सेकेन्डमा if two vectors are perpendicular, perpendicular भनेको थिटा कति डिग्री? 90 डिग्री। 90 डिग्री छ भने ए क्रस बी कति आउँछ भन्दाखेरि AB sine 90 into n cap. भनेपछि यो कति भयो? AB sine 91 n cap. यो एबी एन क्याप आउने रहेछ। कति आयो? एबी एन क्याप, किनभने साइन 90 कति छ त? 1 छ। अब थर्डमा if two vectors are opposite, opposite भनेको थिटा कति डिग्री? 180 डिग्री। भनेपछि कति आउँछ यहाँ? ए क्रस बी भनेको AB sine 180 degree into n cap. Sine 180 भनेको 0, भनेपछि यो पनि फेरि कति आयो त? 0 नै आयो।
भनेपछि यहाँ पनि एङ्गल चेन्ज हुँदाखेरि प्रोडक्ट पनि के भयो त? चेन्ज भयो। अब कसरी चेन्ज भयो यहाँ हेरौँ है। पहिला 0, त्यो पछाडि एबिएन क्याप, फेरि 0, भनेपछि सानोदेखि बढ्दै बढ्दै गयो, म्याक्सिमम घट्यो। अघिको र अहिलेको ध्यान दियौँ। अघि के थियो? कस थिटा, कसको बिहेभियर के हुन्छ? Cos 0 is 1, cos 90 is 0। भनेपछि कस थिटा हुने बित्तिकै अघिको प्रोडक्ट ठुलोबाट सानो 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 हुँदै आउँथ्यो भने अहिले सानोबाट ठुलो हुँदै गयो। चेन्ज सम्झ्यौँ, सानोबाट अघि ठुलो, अहिले सानोबाट ठुलो भयो, तर अघि ठुलोबाट के भइरहेको थियो त? सानो भइरहेको थियो। यस्तो प्रोडक्टलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि vector product or cross theta cross product भन्छौँ। यहाँ एन क्यापले चाहिँ डिरेक्सन दिन्छ भनेर सम्झिनु पर्यो। ल अब आइजे के हामीलाई थाहा छ, अघिको जस्तै फोर्थ नम्बरमा हामी सम्झ्यौँ आइजे एन्ड के को बारेमा। फोर के थियो? Unit vectors along X axis, Y axis and Z एक्सिसको कुरा गरेको थियो। यतातिरको I cap, यतातिरको जे क्याप र यतातिरको कति त? के क्याप। अब यहाँ हेरौँ, त्यसो भए I cross I कति त भन्दाखेरि I cross I, अब सम्झ्यौँ ए क्रस बी कति अरे? AB sine theta n cap. अब त हामी बिर्सिँदैनौँ, AB sine theta n cap. A magnitude 1 को आईको म्याग्निच्युड 1, अर्को आईको पनि म्याग्निच्युड 1, कस I र आईको एङ्गल कति डिग्री? साइन, किनभने क्रस प्रोडक्ट भयो, साइन I र आईको एङ्गल कति degree? 0 degree into n cap. भनेपछि यो कति भयो त भन्दाखेरि 0 रहेछ। भनेपछि I cross I is 0, J cross J is 0 and K cross K is कति त? 0। अघि I dot I 1 थियो, तर अहिले I cross I, J cross J र के क्रस के उस्तै उस्तै नेचरको मल्टिप्लाई गर्यो भने चाहिँ कति आउने रहेछ त? 0 आउने रहेछ। भनेपछि डट र क्रस प्रोडक्टको रिजल्ट, डट र क्रस प्रोडक्टको रिजल्ट सधैँ के हुन्छ त? डिफ्रेन्ट हुन्छ। अब I cross I, J cross J, K cross K त 0 आयो। अब I cross जे कति आउँछ त त्यो ध्यान दिउँ। I cross J, I cross J कति हुन्छ त? यहाँ हेरौँ, I cross J, I र जे को एङ्गल कति डिग्री? 90 डिग्री। यसलाई सम्झिने एउटा सिम्पल तरिका छ र इन्ट्रान्समा पनि सजिलो हुन सक्छ। यहाँ हेरौँ एकछिन, एउटा सर्कल बनाऊ। यो 1 आउँदैन, यो 0 हुँदैन है यो, किनभने यो भ्याक्टर आउनुपर्छ, I जे को रिजल्ट भ्याक्टर आउनुपर्छ। यो 0 र 1 भ्याक्टर होइन, त्यसलाई डिरेक्सन पनि दिनु पर्यो। त्यही भएर यसलाई सम्झिने सजिलो तरिका, एउटा सर्कल बनाऊ र सधैँ कतातिर घुमौँ भन्दाखेरि क्लकवाइज, घडी घुम्ने डिरेक्सन हामीलाई थाहा छ नि, क्लकवाइज मात्रै घुमौँ है। यहाँ टपमा I राखौँ, यहाँ कतै जे राखौँ र यता कतै के राखौँ त? के राखौँ। अब रिजल्ट के हुन्छ यहाँ ध्यान दियो एकछिन। के मल्टिप्लाई गर्दैछौँ? आईलाई जेसँग, आईलाई केसँग मल्टिप्लाई गर्यौँ? जे। हेर्नु, आईलाई जे, आईलाई जे, क्लकवाइज भयो कि एन्टी क्लकवाइज? क्लकवाइज। क्लकवाइज छ भने प्लस। अब यहाँ हेरौँ, आईलाई जे जुन जुन मल्टिप्लाई गर्दैछौँ त्यसलाई हाइड गरिदिउँ, लुकाइदिउँ। ल दुईटालाई मैले लुकाइदिएँ, आई र जेलाई लुकाइदिएँ। देखियो? के देखियो? के। यो दुईटालाई लुकाउँदाखेरि के देखिन्छ त? के। भनेपछि यो दुईटाको मल्टिप्लिकेसन के आउने रहेछ। I cross जे कति रहेछ त? के रहेछ। अब यो कसरी सम्भव भयो त भन्दाखेरि यो एन क्यापले गर्दा सम्भव भयो। यहाँ ध्यान दिउँ है, आई र जेलाई मल्टिप्लाई गर्दाखेरि यो एन क्याप भनेको के थियो? Unit vector perpendicular to A र बी। I र जेसँग पर्पेन्डिकुलर हुने युनिट भ्याक्टर भनेको के त हो नि? आई र जेसँग पर्पेन्डिकुलर हुने युनिट भ्याक्टर के हो? त्यही भएर यो रिजल्ट के आयो त? के आयो। अब हेरौँ जे क्रस के कति आउँछ त? जे क्रस के, ल यहाँ हेरौँ, जे जेलाई केसँग? के, जे के क्लकवाइज भयो प्लस, भनेपछि दुईटालाई हाइड गरौँ, देखियो के? आई, भनेपछि यो के आउँछ? आई। ल के क्रस I कति हुन्छ भनेर कसैले सोध्यो भने K cross I, K cross I clockwise भयो प्लस, दुईटालाई हाइड गरौँ, देखिन्छ कि जे, यो हुन्छ। ल सपोज कसैले सोध्यो के क्रस जे कति हुन्छ भनेर सोध्यो, के क्रस जे, के जे, ल के क्रस जे भनेको क्लकवाइज भयो कि एन्टी क्लकवाइज? एन्टी क्लकवाइज, त्यही भएर माइनस। यो दुईटालाई हाइड गर्दा के आयो त भन्दाखेरि I cap आयो। ल I cross के कति आउँछ भन्यो, I K anti clockwise minus कति आउनुपर्छ त? जे। ल जे क्रस I कति आउँछ भन्यो? जे क्रस I कति आउँछ भने J I anti clockwise minus, दुईटालाई हाइड गरौँ, के देखियो? यसरी हामीले क्रस प्रोडक्ट निकाल्न सकिन्छ। त्यहाँ यहाँ आइजेके को फर्ममा एन्सर किन आउँछ भन्दाखेरि रिजल्ट भ्याक्टर हुनुपर्छ र भ्याक्टर बनाउनको लागि चाहिँ हामीले यो गर्यौँ। यहाँबाट एउटा कुरा के ध्यान दियौँ, यहाँ हेर्नु त I cross जे के छ भने जे क्रस I कति छ त? माइनस के छ। त्यसैले A vector cross B vector र बी भ्याक्टर क्रस ए भ्याक्टरको यो दुईटाको ध्यान दिनु पर्यो है। यहाँ A vector cross B vector र बी भ्याक्टर क्रस ए भ्याक्टरको म्याग्निच्युड सेम छ, यहाँ पनि के यहाँ पनि के, तर डिरेक्सन के छ त? अपोजिट छ। यो प्लस आयो भने यो के आउँछ त? माइनस आउँछ, र यो प्लस आयो भने यो के आउँछ त? माइनस। भनेपछि ए क्रस बी र बी क्रस ए चाहिँ अपोजिट हुने रहेछ भनेर सम्झिनु पर्यो र यो स्पेसल केसेस यहाँ सम्झिनु पर्यो। भनेपछि A cross B cross product भयो र ए डट बी भनेको कुन प्रोडक्ट रहेछ त? स्क्यालर प्रोडक्ट, अर त्यसलाई हामीले सिम्पली डट प्रोडक्ट भन्छौँ। अब यसको एक्जाम्पल के हो त भनेर कुरा आयो होला। डट प्रोडक्ट हामीले कहाँ युज गर्छौँ भन्दाखेरि यसको एक्जाम्पल भनेको टर्क प्रोड्युस गर्नमा हामी प्रोड्युस गर्छौँ। टर्क टाउले रिप्रेजेन्ट गर्छ भनेर हामीले पढेको थियो। Torque tau is equal to D cross F. Vector हो यो सबै, यो पनि भ्याक्टर, यो डिस्प्लेसमेन्ट भ्याक्टर, यो फोर्स भ्याक्टर। अघि हेर्नु फोर्स र डिस्प्लेसमेन्टलाई डट गर्दा के आएको थियो? वर्क डन आएको थियो। तर अहिले डिस्प्लेसमेन्ट र फोर्सलाई क्रस गर्दाखेरि के आयो त? टर्क आयो। डिस्प्लेसमेन्ट र फोर्स पहिला सधैँ पोजिसन भ्याक्टर राख्ने चलन छ, त्यही भएर अगाडि डी नै राखौँ, डी क्रस एफ, यो चाहिँ के आउँछ त? टाउ। तर एफ क्रस डी गरियो भने चाहिँ फेरि माइनस टाउ आउनुपर्छ, डिरेक्सन अपोजिट हुन्छ नि त। त्यही भएर यो सधैँ अगाडि पोजिसन राख्ने भएको कारणले गर्दा, यो फेसन भएको कारणले गर्दाखेरि डी क्रस एफ चाहिँ हामीले राखिन्छ। भनेपछि यो टर्क रहेछ भनेर सम्झिनु पर्यो। र यो क्रस प्रोडक्ट र डट प्रोडक्ट हामीले यसरी गर्न सकिन्छ। ल एउटा सिम्पल क्वेसन एउटा ट्राई गरौँ। यो दुईटाबाट कसरी सोध्छ भन्दाखेरि जस्तै एउटा क्वेसन हाम्रो इन्ट्रान्समा कमनली सोधिरहेको छ, जस्तो के भन्यो, if A cross B को modulus magnitude is equal to A dot B, what is the angle between vector A and vector B? Angle between vector A and vector B भन्यो। Option number A 0 degree, B 30 degree, C 90 degree, D 180 degree. ल यो हुन सक्छ। A cross B is equal to A dot B छ अरे। A cross B is equal to A dot B छ भने यो दुईटाको एङ्गल कति डिग्री हुन सक्छ भनेर सोध्यो। ल अप्सन मैले फेरि एकचोटि रिराइट गर्ने। अप्सन नम्बर ए हेरौँ, 0 degree, B 30 degree, C 45 degree and D 90 degree. Option if A cross B is equal to A dot B, यहाँ vector, what is the angle between vector A and vector B? अब यहाँ हेरौँ, ए क्रस बी को अगाडि लाइन राखेको भनेको के हो त भन्दाखेरि म्याग्निच्युड हो। यो म्याग्निच्युड छ भनेपछि ए क्रस बी को म्याग्निच्युड चाहिँ केसँग इक्वल हुन्छ अरे? ए डट बी को म्याग्निच्युडसँग इक्वल हुन्छ अरे। अब एङ्गल कति हुन्छ भनेर त हामीलाई अप्सन पनि दिएको छ। ल ए क्रस बी भने कति? AB sine theta. N cap राख्नु परेन किनभने हामीलाई डिरेक्सन मात्र भनेको छैन, म्याग्निच्युड मात्रै छ। Is equal to यो भने कति भयो? AB cos theta. AB AB eliminate भयो और सिम्पली कति आयो त भन्दाखेरि tan theta is equal to कति भयो? 1 और थीटा is equal to कति डिग्री भयो त? 45 डिग्री। त्यसले सम्झिनु पर्यो। अहिलेको एन्सर के रहेछ त भन्दाखेरि सी रहेछ। 45 डिग्रीमा A dot B र A cross B को म्याग्निच्युड के हुने रहेछ त? सेम हुने रहेछ। यसरी हामीलाई क्वेसन सोध्न सक्छ। अझै 45 डिग्रीमा A dot B को म्याग्निच्युड जति हुन्छ, 45 डिग्रीमा A cross B को म्याग्निच्युड पनि सेम हुने रहेछ। यसरी हामीलाई क्वेसन सोध्न सक्छ। क्रस प्रोडक्ट र डट प्रोडक्टको बारेमा हामीले यसरी इलाबोरेट गर्न सकिन्छ। अब अर्को सिम्पल अर्को एउटा इक्जाम्पल हेरौँ। अर्को चाहिँ हामीलाई सोध्यो, if force is equal to 2i cap minus j cap plus 5k cap and displacement vector d is equal to I cap minus 2j cap plus 2k cap, then work done by the force is, ल दुईटाको वर्क डन कति हुन्छ त भनेर सोध्यो। अप्सन नम्बर ए हुन सक्छ। अप्सन यसको लेखौँ 10 जुल, बी लेखौँ 12 जुल, सी लेखौँ 13 जुल, डी लेखौँ 14 जुल। दुईटाको वर्क डन कति हुन सक्छ भनेर क्वेसनले सोध्यो। अब हामीले यसलाई सल्भ गर्न सक्छौँ। वर्क डन सम्झ्यौँ, डब्लु भनेको कति अरे? F vector dot D vector. F भनेको कति छ? 2i cap minus j cap plus 5k cap छ, डट डी भनेको कति छ? I cap minus 2j cap plus 2k cap छ। अब यसलाई मल्टिप्लाई गरौँ, 2 इन्टु 1, आईले आईलाई मल्टिप्लाई गरौँ, 2 minus minus plus 2 into 1 is 2 plus 5 into 2 is 10 भनेपछि कति भयो? 10 plus 2 12, 12 plus 2 कति भयो त? 14 जुल। भनेपछि दुईटाको वर्क डन कति रहेछ त? 14 जुल रहेछ। यसरी हामीले एन्सर क्यालकुलेट गर्न सकिन्छ। वर्क डन क्यालकुलेट फोर्स दियो, डिस्प्लेसमेन्ट दियो, फोर्स र डिस्प्लेसमेन्टको डट प्रडक्ट गर्यो भने वर्क डन आउँछ भनेको थियो हामीले। भनेपछि यसरी क्वेसनहरू हामीलाई इन्ट्रान्समा यो सोधिरहेको प्रब्लमहरू भनेपछि यसरी हामीले सल्भ गर्न सकिन्छ। र यो चाहिँ क्रस प्रोडक्ट र डट प्रोडक्टको रिजल्टहरू भयो। ल अब नेक्स्ट कन्टिन्यू अर्को भिडियोमा गरौँ।